दोधारा चाँदनी वडा नम्बर 2।
सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। यति बेला हामी कञ्चनपुर जिल्लाको दोधारा चाँदनी वार्ड नम्बर 2 को यो गाउँमा आइपुगेका छौँ, जहाँ 16 गते गाउँमा बाघ पसेको थियो। 16 गते गाउँमा बाघ पसिसके भन्दा पश्चात 17 गते बिहान खेतमा धान गोड्न गएकी 23 वर्षकी हिरा शाहलाई बाघले एकाएक आक्रमण गर्यो। हिरा शाहीलाई बाघले आक्रमण गरेको केही समयभन्दा पछि र स्थानीयले चाहिँ त्यसरी फेला पारिसके भन्दा पश्चात जुन खबर एकाएक बाहिरियो, आज 18 गते बिहान करिब 10 बजेतिर चाहिँ त्यो बाघलाई चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जबाट आएको टोलीले नियन्त्रणमा लिएको कुराहरू पनि आएको छ भने हामी आज त्यो पारिवारिक जुन घटना घटेको घरमा चाहिँ प्रत्यक्ष रूपमा यहाँ आइपुगेका छौँ। कसले कहाँदेखि हेरिदिन्छ कृपया चाहिँ भिडियो सबैले सेयर गरिदिनु होला भन्न पनि चाहन्छौँ। र म थोरै यहाँ चाहिँ अहिले आफन्तहरू चाहिँ निकै शोकाकुल अवस्थामा चाहिँ यहाँ बस्नु भएको छ। 2 वर्षका उनका छोरा छन् भने श्रीमान रोजगारीको सिलसिलामा चाहिँ भारतमा हुनुहुन्थ्यो। अब घटना अब यहाँबाट हामी देखाउनेछौँ माथिबाट घर पछाडिपट्टि जुन रहेको आफ्नो खेतमा चाहिँ उहाँले धान गोडमेल गर्दै गर्दा चाहिँ उहाँलाई यहीँ आएको बाघले चाहिँ आक्रमण गरेको चाहिँ पनि चाहिँ स्थानीयले हामीलाई जानकारी गराउनु भएको छ।
जानकारी मान्छे
थुप्रै अब निकै दुःखदायी घटनाका बारेमा तपाईँलाई चाहिँ हामीले जानकारी गराउँदै गर्दा जुन खेत थियो, खेत यतापट्टि छ, उखुबारी पनि छ। 2 दिन अगाडि मात्र त्यो बाघ उखुबारीमा चाहिँ प्रवेश गरेको थियो। उखुबारीमा प्रवेश गरिसके भन्दा पश्चात गाउँलेले त्यो बाघलाई चाहिँ देखेका पनि थिए र स्थानीय निकाय सम्बन्धित निकायले चाहिँ खबर पनि गरेका थिए। तर रात परेका कारणले गर्दा त्यो बाघलाई चाहिँ नियन्त्रण अथवा त्यसको खोजी कार्य चाहिँ भएन। त्यसभन्दा पछि भोलिपल्ट बिहान खेतमा चाहिँ धान गोड्दै गरेको अवस्थामा 23 वर्षकी हिरा शाहलाई चाहिँ बाघले आक्रमण गरेर चाहिँ उनको चाहिँ उखुबारीमा लगेर केही अंश चाहिँ खायो। जुन एकजना मान्छे आइराख्नु भएको छ त्यही होइन, त्यहीँबाट लगेको थियो होइन? ऊ त्यहाँ मान्छे आइराखेको छ नि कता बाघले लगेको
यता होला
अलि यतापट्टि होइन?
भन्नाले निकै यता यता यता।
ए ए भनेपछि नजिकै लगेछ त्यहाँ।
हजुर, नजिकै हो।
ए आज बिहान पनि त्यो बाघ त्यहीँ भेटिया हो?
बाघ त्यहाँ सुईलाई त्यहाँ हान्यो।
ए त्यहीँ बसेको रहेछ त्यो, राँगो पनि त्यहीँ थियो बानेको।
राँगो पनि त्यहाँ बाटेको। यताबाट लखेर लग्यो राति त अब कहाँ हो न, यता उता घुमिरहेको होला होइन। अनि सुई चाहिँ ऊ त्यो यो बिचको घर छ नि, त्यो बिचको घरको त्यहाँनिर हान्या हो।
हजुर।
यहाँ आएर लड्यो
ए हात्तीहरू त्यो गाडीमै ल्याएर आएको थियो उताबाट?
होइन। हात्ती त आफू हिँडेर आयो होइन, यहाँ महेन्द्रनगरबाट होइन हात्ती।
ए महेन्द्रकै हात्ती हुन्? ए यो पुलबाटै गयो होला होइन?
अँ, मल्ल पुलबाट गएको 5वटा हात्ती होइन।
ए र अब सरकारले जसरी चाहिँ अब खुल्ला सीमा क्षेत्रबाट चाहिँ जुन भारतीय क्षेत्रबाट जुन दुदुवा नेसनल पार्क छ, त्यो पार्क क्षेत्रबाट चाहिँ जुन सीमा क्षेत्रका गाउँहरूमा चाहिँ जङ्गली जनावरहरू घुस्ने गर्छन्। जङ्गल जनावरबाट चाहिँ अब बाघ, भालु लगायत हात्तीको आक्रमणबाट चाहिँ धेरैले ज्यान पनि गुमाउने गरेको चाहिँ घटना पनि चाहिँ यहाँ बाहिर आएको छ। र अब यी जसरी घटना घटेको छ, घटना घटिसकेभन्दा पश्चात पीडित परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न पनि हामी यहीँबाट चाहिँ आग्रह गर्छौँ।
तिनीहरूको कानमा खबर पनि तब पो आयो तिनीहरू, तब घेरा हाल्न लाग्यो। अगाडि नै गरिदिएको भए त त्यस्तो हुन्थेन त। 10 बजेसम्म कस्तो मुख हेरेर बसेको थियो र, किनकि आउन सक्नु भएन उति बेला। 10 बजेसम्म समयमै पुगिदिएको भए त अहिलेसम्म यो हुनै थिएन। हिजो राति जस्तै घेरा लगाएर सबै सशस्त्रहरू, पुलिसहरू, आर्मीहरू, ठाउँ ठाउँका मान्छेहरू जस्तै हिजो राति पुग्यो, अस्ति नै त्यसरी पुगिदिएको भए त यो गति हुनै थिएन। बाघले मान्छेले लग्नै पाउने थिएन नि।
यस अस्ति पानी आयो भनेर यहाँबाट सुरक्षाकर्मीहरू आएका थिए।
हजुर
पानी आइसकेपछि यहाँ खोजेनन्। गयो।
हजुर, खोज्नु भएन। साँझ भएले फेरि घर जाने भयो। हिजो पनि त राति भएको थियो नि, हिजो किन खोज्नु भयो? हिजो त खोज्नु भयो त, हिजो पनि नखोज्नु।